ख्रिस्टीय अभिवादन, जय मसीह। आज म तपाईलाई दुईटा पवित्र अनि महत्त्वपूर्ण कुराको बारेमा बताउन गइरहेको छु। जसै यहाँ लेखिएको छ, स्पष्ट छ, सबै कुरा खुला छ। पवित्र आत्मा अनि पवित्र बाइबल। हामी कहाँ दुईटा पवित्र कुरा दिएका छन्, पवित्र आत्मा अनि पवित्र बाइबल, पवित्र परमेश्वरको वचन, जो चाहिँ धेरै महत्त्वपूर्ण छ। र कसैलाई पनि हामी पवित्र आत्मालाई पवित्र वचनभन्दा बढी उठाउन सक्दैनौँ र पवित्र वचनलाई पवित्र आत्माभन्दा बढी पनि हामी उठाउन सक्दैनौँ। दुईटै एकअर्काका परिपूरक भएका छन्। अहिले कहिलेकाहीँ हामी यो कुरामा परीक्षित हुन सक्छौँ कि कुनै कुरो विशेष छ भनेर। त्यो कुरालाई म अलिकति तपाईँलाई उदाहरण स्वरूप केही बाइबलका उदाहरणहरू दिएर, जीवनका केही उदाहरणहरू दिएर म देखाउन चाहन्छु। दुईटा महत्त्वपूर्ण कुरा, पवित्र आत्मा अनि पवित्र बाइबल। उदाहरणको रूपमा म तपाईँलाई बिहेको कुरा देखाउन चाहन्छु। बिहेमा सुरुमा हेरौँ, पवित्र बाइबलले बिहेको बारेमा, क्रिस्चियनहरूको बिहेको बारेमा के बताउँछ? क्रिस्चियनहरूको बिहेको बारेमा पवित्र बाइबलले चाहिँ अन्य जाति, सरी, अविश्वासीलाई बिहे नगर्नु भनी बताउँछ। अविश्वासीसँग हाम्रो कुनै पनि बिहे नहोस् भनेर। यो पुरानो नियममा हामी बढी भाग पाउँछौँ, तर नयाँ नियममा कतै कतै हामी पाउँछौँ। कसैलाई गएर तपाईँले सोध्नुभयो भनेपछि अन्य जाति अविश्वासीसँग बिहे नगर्नु भनेर कहाँ लेखेको छ भनेपछि एकछिन खोज्नलाई समय लाग्छ, पक्कै पनि लाग्छ। पहिलो कोरिन्थी 7 अध्यायमा गयो भने केही भर्सहरू छ र यो बाइबलमा हामीलाई सिधा आज्ञा पनि छ, अविश्वासीलाई बिहे नगर्नु भनेर। अब त्यसमा चाहिँ म तपाईँलाई त्यो वचनमा लैजानुभन्दा अगाडि अलिकति केही कुरा बताउँ। वचनले भन्दछ अविश्वासीलाई बिहे नगर्नु। म तपाईँलाई वचनमा लैजाउँ है। त्यहाँ तपाईँले चाहिँ पहिलो कोरिन्थी 7 अध्याय त्यसको 39 पदमा हेर्नुभयो भनेपछि यहाँ जुवामा ननारियो त भनेको छ, तर जुवामा ननारियो भन्दा बित्तिकै त्यो के हो कसो थाहा छैन, हामी त्यसलाई राइटली इन्टरप्रिटेसन दिन सक्दैनौँ। तर बिहेको बारेमा यो वचनले चाहिँ अलिकति स्पष्टसँग खुलाएको छ। पति बाँचुन्जेल पतिकै बन्धनमा पत्नी रहन्छ, यो बिहे भइसकेपछिको कुरा छ। तर पतिको मृत्यु भएपछि त्यसले इच्छा गरेको व्यक्तिसँग त्यो विवाह गर्न स्वतन्त्र हुन्छ। यानिको अर्थ मृत्युले, जसरी बिहेमा भनिन्छ मृत्युले अलग नगरेसम्म भनेर बाचामा हामी कभनेन्टमा, करारमा हामी आउँछौँ। मृत्युले कसैलाई अलग पारिसकेपछि ऊ अरूसँग बिहे गर्न स्वतन्त्र हुन्छ। कमा छ अनि तर शब्दले लेखेको छ, तर ऊ चाहिँ प्रभुकै जन हुनुपर्छ। म्याटर के छ यहाँ? बिहे भयो, मृत्यु, बिहेपछि केही समयपछि मृत्यु भयो, स्त्री छन्, स्त्री अब बिहे गर्ने अधिकार उसँग छ, जससँग पनि उसले बिहे गर्छ, तर उसले सबैसँग बिहे गर्न सक्दैन, तर ऊ चाहिँ प्रभुकै जन हुनुपर्छ, यानि विश्वासी नै हुनुपर्छ भन्ने परमेश्वरको वचनले भन्छ। ठिक छ, हामीलाई परमेश्वरको वचनले बताउँदछ कि हामीले विश्वासीसँग नै, प्रभुको जनसँग नै बिहे गर्नुपर्छ, तर कोसँग गर्ने भनेर बताउँदैन। जस्तै राम, हरि, श्याम, कसैसँग पनि बताउँदैन कि परमेश्वरको वचनले गएर तिमी रामसँग बिहे गर, कालेसँग बिहे गर, अनि समीरसँग बिहे गर वा रितासँग बिहे गर, कुनै पनि नाम हामीलाई बाइबलले दिँदैन। त्यसको निम्ति हामीलाई दोस्रो कुराको कुरा चाहियो। के चाहियो त? हामीलाई पवित्र आत्माको सहायता चाहियो। जब तपाईँले कसैलाई देख्नुहुन्छ हृदयमा टिङ्ग बेल आइकन बज्छ भनेपछि तपाईँले थाहा पाउनुहुन्छ कि ऊ मेरो लागि बनेको हो, ऊ मेरो हव्वा हो, ऊ मेरो आदम हो, हामी एकअर्काका लागि बनेका हौँ। पवित्र आत्माले तपाईँको हृदयमा अगुवाई गर्नुहुन्छ, उहाँले बोल्नुहुन्छ। फेरि म तपाईँलाई सिद्धान्त बताउँ, क्रिस्चियनहरूले कसैले पनि येशूमा विश्वास गरेको मान्छेसँग पवित्र आत्मा छैन भन्छ भने त्यो झुटो हो। त्यसलाई हामी परमेश्वरको जन भनेर विश्वास गर्दैनौँ। सिधा सिधा कुरा के भनेको छ, एफेसी 1:13 भन्छ हामी पवित्र आत्माको छाप लागिएका छौँ। अनि पहिलो कोरिन्थी त्यसको 12 अध्यायले भन्दछ पवित्र आत्मा बिना हामी येशूलाई प्रभु भन्न सक्दैनौँ। उहाँका आत्माले नै उहाँलाई हामी अब्बा पिता भनेर पुकार्छौँ। रोमी 8 अध्याय। यो वचन धेरै छ कि पवित्र आत्मा हामीमा वास गर्नुहुन्छ। पहिलो कोरिन्थी 3 अध्याय त्यसको 16 पद कि हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो। यो कुरा नबिर्सौँ, पवित्र आत्मा हामीभित्र बस्नुहुन्छ, सबैभित्र बस्नुहुन्छ। पवित्र आत्मा दुखित हुनुहुन्छ, उहाँले हामीलाई छोड्न सक्नुहुन्छ। यो आफ्नो डिप स्टडी छ, तपाईँले केही भिडियोहरू मैले यो डिटेलमा लेखेको बताइदिएको छु, त्यो तपाईँले हेर्न पनि सक्नुहुन्छ। र अब हामीभित्र आत्मा हुनुहुन्छ, उहाँबाट हामीले अगुवाई खोजेर हामी थाहा पाउँछौँ कि कसलाई बिहे गर्ने भनेर। त्यसैले पवित्र वचन, पवित्र परमेश्वरको बाइबलको उत्तिकै महत्त्वपूर्ण छ। त्यसलाई हामी कसैलाई पनि अप एन्ड डाउन गराउन सक्दैनौँ। एउटा वचन म तपाईँलाई देखाउँ, त्यसको हिब्रू त्यसको 4 अध्याय त्यसको 12 पद। यहाँ कहिलेकाहीँ वचन कस्तो छ, हिब्रू 4:12 भन्नुहोस् त भन्दा बित्तिकै कसैले भन्छन् कि परमेश्वरको वचन दुई धारे तरबार जस्तो छ, यता पनि काट्छ उता पनि काट्छ भनेर। त्यो अक्सर तरबारले काटिरहेको बानी भएको हुनाले अनि या त काटिएको हुनाले चाहिँ त्यो वचन तपाईँको मनमा आउला, तर सुरुमा चाहिँ परमेश्वरको वचन चाहिँ जीवित र क्रियाशील हुन्छ भनेर परमेश्वरको वचनले भन्छ। यानि जीवित भनेको के, अङ्ग्रेजीमा लिभिङ एन्ड एक्टिभ भनेर भन्छ। लिभिङ भनेको जो बाँचेको छ, तपाईँ बाँच्नु भएको छ, म बाँचेको छु, हामी के गर्छौँ, हामी मुभमेन्टमा हुन्छौँ, हामी भित्र आत्मा छ, हामी बाँचेका छौँ। प्रियहरू, परमेश्वरको वचन के छ त? जीवित छ। अर्को के छ? क्रियाशील, केही एक्टिभ, उसले एक्टिभिटीहरू गर्छ, केही गर्छ। र लिखित वचनले के गर्छ त? केही पनि गर्दैन भन्नु भनेपछि यदि म तपाईँलाई स्पष्टसँग बताउँ, यदि परमेश्वरको आत्माले बाइबल परमेश्वरको वचनलाई चलाउनु भएन भने त्यो एउटा उपन्यास जस्तो मात्र हो, स्टोरी बुक जस्तो मात्र हो, कसैले लेखेको पुस्तक जस्तो मात्र हो। तर यदि परमेश्वरको आत्माले यो जीवित र क्रियाशील बनाएर जब चलाउनुहुन्छ भने तब चाहिँ यो दुई धारे तरबार जस्तो हुन्छ। अनि त्यसपछि यसले आत्मा र त्यसका जोर्नी जोर्नी हातको गुदीसम्म काम गर्छ, मान्छेको जीवनलाई बदल्छ। एक शब्दले तपाईँको जीवन बदलिन्छ जब चाहिँ यो जीवित र क्रियाशील भएर हाम्रो जीवनमा काम गर्न थाल्छ। र यो परमेश्वरको आत्मा बिना हुँदैन प्रियहरू। कतिजनाले सुक्खा प्रचार गर्छन्, कतिजनाले सुक्खा बाइबल स्टडी दिन्छन्। याद राख्नुहोस्, तपाईँलाई परमेश्वरको आत्माको खाँचो छ। परमेश्वरको वचनले मात्र चाहिँ मान्छेलाई जीवन दिँदैन, तर उहाँका आत्मा पनि त्यहाँ मिसिएको हुनुपर्छ। त्यसैले म भन्छु, पवित्र वचन र पवित्र बाइबल र परमेश्वरको आत्मालाई सँगसँगै उठाउनुहोस्। एउटालाई काखा एउटालाई पाखा गर्न थाल्नुभयो भने तपाईँ धेरै टाढा जान सक्नुहुन्न, लामो दौड दौडिन सक्नुहुन्न। अब नेपालमा यस्तो जागृति चाहियो जहाँ चाहिँ पवित्र आत्माको काम छ र जहाँ परमेश्वरको वचनको हात छ। दायाँ बायाँ दुवै हातमा यी काम भइरहेको छ। हामीलाई पवित्र आत्माको मात्र काम खाँचो छैन, हामीलाई परमेश्वरको वचनको पनि खाँचो छ र परमेश्वरको आत्माको पनि खाँचो छ। त्यसैले परमेश्वरको वचन जीवित र क्रियाशील छ प्रियहरू। परमेश्वरको वचनले आशिष दिँदछ। यदि तपाईँ आशिषित हुनुभएको छ भने तपाईँले बाँड्न सक्नुहुन्छ अरूलाई, र तपाईँका विशेष गरी प्रार्थना विषय छन् भने तपाईँ हामीसँग सेयर गर्न सक्नुहुन्छ। तपाईँका बाइबल क्वेसन्सहरू छन् भने म भर मकदुर तपाईँलाई चाहिँ प्रश्नको उत्तर दिन कोसिस गर्नेछु। परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह अनि ह्याप्पी।